हाम्रो लुरे साथी तर त रिडै गरेन हो। हामी डेस्टिनेसनमा आइयो। ल सन्दीप, वाहन कहनै यिनीहरू यहाँ हाई गर, हाई सन्दीप। ओह, यसले यहाँ हाई गर। एउटा माथि बसेर एउटा यहाँ रहेछ विशाला नदेखि मैले। राम राम राम। यो बाटो हो, बाटो यस्तो छ यहाँ। यस्तो बाटोबाट घाँस कसरी लिएर आउँछन् मान्छेहरू? हामी पनि यही बाटो आउने। यस्तो छ बाटो, यहाँबाट भिड छ, यहाँबाट खसेपर तल पुगिन्छ। बडीघाट र के खोलो अरे भाइ, त्यो दरम खोलो होइन र, दुईवटा खोलो। यहाँबाट यता कस्तो छ भन्दा यहाँ यो यहाँबाट यता गुल्मी, त्यहाँबाट यता बागलुङ। यो गुल्मी भयो, त्यहाँबाट होइन त्यो उता त बागलुङ हो पुरै, यता गुल्मी। यो खरबाङ बजार भयो, यता वामी टक्सार बजार। ओ my God, हेर्ने हो यहाँ पछाडि के छ, यस्तो छ। यहाँबाट जाने हामी यहाँबाट झर्दै झर्दै यहाँ यस्तो छ। यहाँबाट हामी त्यो सानो बाटो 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 हुँदै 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 त्यो हाम्रो गोरु बान्ने कटेर त्यो गोरु छैन। हामी जाने त्यहाँ। ओए हामी सानो हुँदा आउँथ्यौँ कि यहाँ नास्ता लिएर आउँदा यो ढुङ्गो खसेर पल्ट्यो भने भन्दै रोशनले र मैले। अहिलेसम्म खसेर चाहिँ कहिले खस्छ, तर यो ढुङ्गो खस्यो भने त बेहाल हुन्छ हौ तलतिर। आऊ हे यसको टुप्पी हरायो, भेटियो भेटियो, यसको टुप्पी हरायो। म घाँस काट्न आएको होइन, निउरो टिप्न तरकारी खोज्न आएको। अब कता कता खोज्ने हो, घाँस छ यहाँ यस्तो। म यही हो हाम्रो मामा घरको बारी, खरबारी, के के बारी हो। यहाँबाट देखिने भ्यू गुल्मी र बागलुङ जिल्ला। हामी त्यो यो डाँडादेखि नि पारीबाट आइयो, योदेखि नि पारीबाट। यो त साथी झोक्रे, ऊ कति राम्रो भ्यू। त्यो ओह्रालो हिँड्न धौ हुन्छ भनेर हामी यहाँ आएको। यहाँ झन् तल, यहाँबाट उकालो ऊ माथिसम्म हिँड्न पर्छ, उल्टा तेर्सो पनि हिँड्न पर्यो, ओह्रालो नि हिँड्न पर्यो। कुन काट्ने हो खन्नु? यहाँ हो कि मलाई माइजूले ऊ काँक्रो र ऊ लिएर आउनु लगाइदिएको। म त तरकारी खोज्ने। हँ किन बा उपियाँ खाने यहाँ? यो फर्सी र काँक्रा हो कि मलाई ल्याउनु लगाइदिएको? ल ल साथीहरू राम्रोसँग काटौँ है घाँस। कुन हो खन्नु काट्ने त्यही यो हो यिनीहरू बिचरा। ऊ त्योमा जान हामी यहाँबाट। विशाल विशाल यता हेर त, यता हेर्न, यता यता यता। विशाल, विशाल विशाल यता हेर्न यता। ए भाँचिन्न के बलियो हुन्छ तर ओडी त उता छोप्के खुट्टा हान्लास् सबै लाग्छ। सन्दीप सन्दीप यसले यहाँ भुइँ घाँस काट्न थालेको थियो, डाला घाँस मैले काट्ने भने ऊ गयो फेरि सब यिनीहरू। Good night Manish. ल अब यता म त तरकारी खोज्न हिँडेँ, तरकारी बाटो यस्तो छ। यी यस्तोमा तरकारी लगाएको रहेछन् कि। ओ कबिलीका मन्टा, कबिलीका मन्टा, ओ हो हो हो, wow, look at here, oh my gosh, कबिलीका मन्टाहरू यहाँ रहेछन्, कबिलीका मन्टा। यता बाख्राको खोर थियो, पहिला बाख्रा थिए यहाँ टन्नै। यो घाँस भयो, यो घाँस भयो। यता उप्पा छन् अरे, मलाई नजानु भन्थे। यी कोबिलीका मन्टा त यहाँ रहेछन् टन्नै। औ हौ, मन्टा मन्टी, मन्टा मन्टी चाहिँ छन्। यहाँ रहेछ, यहाँ रहेछन् मन्टा मन्टी। आज टिपिन्न होला, घर छन्। या मन्टा, यो त कोबिली होइन हो, यो त काँक्रो हो। काँक्रो फले होइन, मैले त काँक्रो नि टिपेर लिएर आउनु लगाइदिनु आएको। काँक्रा फलेर हिँड्छ अहिले। काँक्रा, कबिली, सिमी यहाँ चाहिँ रहेछन् टन्नै कबिलीका मन्टा। यो विकासी घाँस है, लगाएको घाँस हो यो। यो अझै काट्ने बेला भएछ नि, यो घाँस खान थाल्यो नि, अरू घाँस खान्न अरे, त्यही भएर यो घाँस नलैजाने अरे। फर्सीका मन्टा टिपौँ कि नै? यही हो, यो हाम्रो मामा घरको। यो पहिला गोरु बस्ने यहाँ होइन, मासतिर थियो कटेर। यहाँ चाहिँ बाख्रा राख्नुहुन्थ्यो, यहाँ कोही रहन्छन् अहिले। कबिलीका मन्टा त केटा विकासी विकासी रहेछ नि त टन्नै, कस्तो राम्रो छन्। कहाँको त्यस्तो? ल ठिक छ। हेरो यहाँ यिनी उप्पा भाइ, आमा नि म त एकैछिन गएको। यी बरै। ओ मनिष, मनिष, घाम लागेन?
चिनी लहर होइन के अरे?
यसो गफ सुन, यसो गफ। कामभन्दा धेरै गफ गरेर ल हेर्नु, मैले यहाँ कति कति ठुलो भारी काटिसकेँ। यी यी ओ यता पुरै मैले काटेको, पुरै मैले सबै काटेको चाहिँ यो पुरै मेरो है।
सेम दिनुहुन्छ दिदी।
यहाँ पनि मैले काट्दैछु, यो पनि मैले काट्दैछु। यहाँ यत्रो भारी छ, यी मलाई रेडी भइसक्यो। यस्तासित आएर नि हुन्छ र, यिनीहरूले त आधा सातो खाइदिन्छन् यार।
ए ओइ ठुलो सर्प गएको।
देखा त त्यो टिप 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 त गङ्गटो टिप त
मलाई टोक्दैन।
त्यहाँ
हात उमा हैँसामा गङ्गटो अरे, गङ्गटो यो विशालले लर खान्छ। ओ टोक्छ के?
सानोले टोक्दैन।
ठुला ल्याउ कि
खोइ खोइ देखा त, गङ्गटो अरे, गङ्गटो खाने यो। जा लिएर जा घर खालस्।
ल।
हजुर हजुर। यही
यिनीहरूले कति मजाले काम गरिरहेको थियो, म आएको डिस्टर्ब भयो।
चरा त्यसरी खाइदिनु पाप लाग्छ तपाईँलाई।
ल गर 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 गर, काट काट काट, म आएर डिस्टर्ब गर्छु यिनीहरूलाई, काट।
यो सिमानमा
के त्यहाँसम्म पुगेँ, मार्न पर्छ क्या मेरो नि यहाँ बढी थिएँ। बाख्रा खोरा गएको उप्पाले बर्बाद पारे यहाँ त। यी यी अझै एउटा छ यहाँ। यी वाइ यो केटो त होइन भाइ कतिले त। यी यो उप्पा भन्ने कहाँ फड्किसक्यो त्यसको खप्पर।
उपान देखाउनु लाउनु क्या अब।
इस हजुर
लौ मुठो पल्ट्यो धन्दै गयो नि त। ओ दिदी भारी पुग्यो।
ओ भाइ भारी पुग्यो हेर्दै यत्रोबाट यति बसी हुन्न र, यति बसी हुन्छ नै।
ए त्यसलाई दसवटा लाउने भयो।
ल कहाँ छ वरेल?
ओरियल आपा उता।
ए भाइले यहाँ ऊ मुठो बाँध्न थाल्यो। यस्तो यति मेहनती छ हाम्रो भाइ।
बुढी सजिलै पाल्छ।
बुढी त किन नपालिस्। ल जा मेहनत देखियो त। ल यी भाइले सबै जाने यो उस बनाउँदैछ, रसी बनाउँदैछ, जिउरो के भन्छन् भाइ त्यसलाई? दाम्लो
दाम्लो त भैँसीलाई बान्ने हो,
घाँसलाई बान्नेलाई के भन्छन्?
जिउरो।
ल जिउरो अरे, जिउरो बनाउँदैछ अहिले। यसलाई घाँसमा मुटु यिनी सबै निकाल्छ र
यसले त हामी 4-5 जना मान्छेलाई पनि बाँध्छ।
हो र। ओ मनिष भएन हो साथी, भएन, तिमी त यस्तो झोक्रियौ। यहाँसम्म आउने हो सन्दीप।
त्यहाँदेखि यहाँसम्म।
हेरौँ।
ल सुनिललाई मुठो पुऱ्याइदिन्छ र।
नो नो, म सक्दैन।
स्पिडिङ टेल्नु पर्यो।
ल हेर, ल हेर, यहीँ हो कि केटाकेटीको यी यहाँ टुङटुङ टुङटुङ चल्दै गयो के हुन्छ?
तलतिर गयो अब के माथि के तल।
छ्या यो केटो। ल यहाँ दाइ हुनुहुन्छ, दाइले नि घाँस काट्दै हुनुहुन्छ। अब 1 2 3 जना पहिले आउनु थियो, भारी पुऱ्याउनु लाग्यो।
नयाँ दाइ
मनिष र म आएको, तँ त्यता झोक्री म यता झोक्री छु। हाम्रो घाँस काट्ने यिनीहरूले भारी पुऱ्याइदिन्छन् भन्ने आशाले म यहाँ पुरै बसेर पुऱ्याइदिन्छौ नि होइन दुई भारी त। तर मैले नामले लेखेन, मैले त लान्नु।
आफूलाई पुऱ्याउँछन्।
यो भाइ माथि र उकालो कटाइदिए पनि म लड जान्छु आफू।
त्यस्तो पनि भन्ने तैँले त लानु त हो के अरे। यस्ता खान सबै उकालो कटाइदिए लान्छु, उकालो कटाइ त मैले पनि लान्छु। बा पुरै खरले काट्यो त आज त मलाई त पुरै चरा अहिले त।
ए हाम्रा चरा र पठाउँछन्।
भैँसीले काट्यो।
गर्मी भयो गर्मी। गफ त अब त्यही त नि एउटा गफ लानु है। यहाँ हेर ल वा केटा, ऐ घाम लागेको थिएन नि, ठिकै थियो। अहिले किन घाम लाउनु परेको थियो र?
तिम्रो दिदी आएर यसलाई पो फाइदा भयो।
किन
घाँस काट्दिनँ, उसले मुठा बाँधेछ।
कतिवटा मुठा भयो भाइ? दुईवटा मुठा, त्यति दुईवटा लानिस्, अझ एउटा
ए छवटा मुठा लाने हो।
छवटा। भाइले दुईवटा मुठा बनायो। ल कत्रो मुठा उचाल त, कत्रो हो।
है
ल यत्रो यत्रो मुठा छवटा लाने यार भाइले, दुईवटा भयो, अझै चारवटा काट्न छ। कहिले भ्याइन्छ त भाइ त्यो काम?
त्यहाँ पनि छ नै उतिर।
ए त्यता नि छन्, मैले देखेको थिइनँ। ल ल हाम्रो विशाल बजार जाँदै हुनुहुन्छ रहेको एउटा खन्नुको एउटा डालो काट्नलाई।
पनि भाँचिन सक्छ, म मर्न सक्छु।
त्यस्तो त बोल्दैनन् भाइ।
Bye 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 bye.
अब काँडा काट्छ त्यो होइन कि, त्यही माथिको एउटा डालो मात्रै हो पुरानो, तिनी काट्ने होइन कि भाइ?
भाउ ए काट्यो,
के लाइसो गर्छस् है त? अनि फेरि त त्यस्तै काट्ने हो त नि। छ्या ए भगवान्।
झन् डर लाग्छ मलाई।
अब गयो तल, अब कता कोसीमाला जान्छ, मैले नि हेर्छु नि अब कोसीमाला जान्छ त्यो।
तपाईँको भाइ
Yes yes, you can do it. Good, very good, very good Sandeep, very good.
आया झन्डै मरेन। ओए मरे
आचु ले हेर यसलाई,
मरे, म त मरे।
यहाँ हेर त विशाल रगत आयो कि यहाँ।
मेरो हातमा फेरि काटो,
छ्या सबै खै खै देखा त,
तिनवटा औँला काटो यार।
अस्ति सुतेको घाँस काट्नु त आज हो।
हेर त यहाँ यसरी हाने यहाँ, खै देखा त हात,
कसले? एउटा यहाँ काटो, यहाँ
हेर त यसले हात काटेर यसले त विधि गर्ने हो।
यहाँ यी तिनवटा अझै बढी छन्।
यो बुटोल पुग्दा त तेरो त भयो छररै हो नि। यहाँ हेर त, यहाँ काट्यो कि नै मेरो यहाँ,
खै यहाँ
यहाँ कता यो ड्याममा यो चुच्चल्ला हो, काटेन नि ठिकै छ।
यस्तो घाँस काट्यो।
ल हाम्रो भाइले घाँस काट्दैछ यहाँ घाँस। ल ल ल घाँस काट। Good good very good.
अर्को
यहाँ छ कि मसँग सानो त ठुलो है, तँ त कहाँ फालिस् तैँले? तँ नि विधि गर्छस् केटा।
ए
ल ठिक छ।
केटी दुईवटा मुठा भए हुन्छ मलाई।
त्यो त भाइ तैँले भन्ने कुरा, अब मैले भन्ने त त्यो दुइटा मुठा भए हुन्छ मलाई भन्छ यार।
छवटा मुठा लाने भने उठ्दै
ल भाइ क्यारी अन क्यारी अन, मेरो लागि नि एउटा मुठो होस्।
होस् कहाँ भाइ फेरि अस्ति बिचरा भाँच्यो, आज फेरि कहाँ आउँछ?
त्यसो नगर केटा, तैँले त विधि गर्छ। लिएन र
यहीँ फालेको कि भर्खर
अँ कहाँ खस्यो अब?
ओहो यहाँ त
यहीँ अड्केको
अरेली काँडा खाने यहाँ त। को हो, को हो त?
के बजाउनु पर्यो? खेला रहेछन् हात
गुड भेरी गुड। हो यस्तरी हो घाँस काट्ने। कसैलाई आउन्न भने please contact him to teach how to cut grass without cutting hand.
दाइ
Oh my god. बा ऐका तिनी
पनि होइन, खेलिङ सिक्ने पनि
थ्रेडिङ सिक्ने, घाँस काट्ने, यसलाई हरेक कुरा आउँछ।
बाख्रा पाल्ने, भैँसी पाल्ने,
भैँसी गाई दुनी
ए अँ गाई दुहुने,
यही काम गर्दा म पढाइन अलि कहनु जोर भएको।
ए
पढाइ नपढ्ने तालिम के
पढ्न त यिनले ब्याचलर पढ्दैछिन्, अब त्यहाँभन्दा अरू के पढ्ने हो र? यिनले यत्रो हुन्छ मुठी, यत्रो उहाँदेखि काटेर यहाँसम्म आयो।
पनि मैले काटेको भर्खर यहाँ काट्न सुरु गरेको दाइ।
सबै तिमीले खाएको म त जम्मा गर्छु अब
त्यहाँसम्म पुग्ने अरे।
देख्दा मात्र सानो,
त
काट्न हो त्यहाँसम्म काट्न
मेरो हात त
धेरै हुन्छ त।
हुन्न के।
देख्दा मात्र सानो हो।
मनिषलाई भारी पनि त्यसमा हालिदिउँला क्या त्यो उमा खन्नुसित।
ए अरू
ओ दिदी
ऊ यो पनि खान्छ होइन र भुइँ, यो बाख्राले खान्छ यिनै।
म त्यही भएर नआउन भनेको हामी त्यस्तो त पुगिन्थ्यो घर।
यता हेर्न, ऊ यो बाख्राले खान्छ यिनै।
सुर्कुनी त दिदी।
खान्छ अलि चाहिँ नि।
एरफार एस, एरफार एस, कारफार मन थिरफर यो नर्फो घारफार।
पहिला पहिला मैले घर कति मसिनाले काट्थेँ, आज त खर्च हुन
मेरो त हात मात्र सानो हुन्छ,
यिनी किन छोडे जस्तो, यिनी किन छोडे जस्तो केही नि हुन्न, सोत्तर हुन्थ्यो त।
त्यो खान मान्छ।
ऊ यो पनि काटेकै हो।
पहिला पहिला त छोड्ने थिएन, आज भोलि खै के भयो के भयो।
गिदरी गिदरी।
बुटोलको हावा सरर लाग्यो भाइ, अरू के हुन्छ र?
1.5 वर्षसम्म नन स्टप बसेको नि त।
मेरो आँखा बिजाबिजै छ।
यसरी हो घाँस काट्ने। कति हुन्छ भाइ मुठी यहाँ देखाउ ल।
यो खान्छन् र
खान्न नरे मौवा त।
नखाने ठिकै छ।
कहाँ गइस् त फेरि?
मलाई अब के के गर्न मन लाग्छ नि, के के कहिले बुटा छ नि, कहिले कहाँ छ नि।
तैँले घाँस काट्दैन र अब?
अँ मलाई थकै लाग्यो।
कति आनन्द।
तपाईँले काट्नु छोड्नु।
रामु दाइको घाँस भारी पुग्यो। विशाललाई पुग्ने भारी बनाइदिनु लाइस् क्या तैँले। एक मुठी यहाँ, ऊ यसको मुठी
यस्तो गरेर गरेर
च्याराप्पा बाँधेर। मबाटै सिकेको क्या यसले पनि यस्तो मुठी बनाउन।
होइन होइन, यो घाँस चाहिँ मैले मुठी नै बाँध्छु।
हो मबाटै सिक्यो, मैले पनि बान्छु। ल हेर एउटा हेर फेरि यहाँ। ए भगवान्, केटाकेटीलाई लिएर हिँडेपछि यही हुन्छ क्या चालामाला।
ए राम, त्यत्रो मुठा काटेको छु।
काटे पनि त कहाँ नजानु विशाल माथि चाहिँ उहाँहरू त त्यसलाई।
मैले अलिक बुटो गेलाइदिन्छु तर।
ए मरि मान्छे,
ल बाई, घाँस नकाटिकन यता र उता डुल्ने
मैले काटेको छैन कि खन्नी,
मलाई भनी हो के,
मैले खन्नी काटेको छैन के अरे, मैले खन्नी काटेको छैन के अरे।
कति नराम्रो हो मुख पनि। ल साथीहरू, यहाँ त अब भारी बान्ने लागेछन् साथीहरूले। यहाँ सुरु गरे हामी। गुड, पुरै भारी अब यत्रो काटेर उहाँदेखि उहाँसम्म।
गाई छैन क्या, दिदी बहिनी भन्नु पर्छ।
ल दिदी बहिनीहरू, बहिनी बहिनी विशाल बहिनी,
अरूले हेर्ने होइन त्यो दिदी बहिनी। होइन मलाई बहिनी बनाइदियो।
आफै त भनेको दिदी बहिनी भनेर।
होइन मलाई दिदी बहिनी भन्नु भन्नु।
ल दिदी बहिनीहरूलाई हेर्नुहोस्, यी हाम्रो भाइले जिउरो,
गाई भाउजू नि त हुन्छ नि, दिदी बहिनी मात्र त हुन्न।
त्यही भएर गाइज भनेपछि सब मिल्छ, सब हजुरआमा हजुरबा पुरै कट्टा हानिदिन्छु।
गाइज भन्नुहुन्न के, सिधै कट्टा हानिदिन्छु। अरियालको गोलो खिच्ने के।
खै कहाँ र ओरियल,
उता आँपको बुट्टामा उता, यो
कहाँ
उता आँपको बुट्टा छ है उता।
उहीँ डाँडा
कट्टा हानिदिन्छु। ऊ यता दाइले पुऱ्याइसक्नु भारी, उता एउटा झोक्रेको झोक्रे हो, त्यसलाई तँ र म आउनु त फोकटा आएछौँ,
यस्तै एउटाले काट्यो टक।
झन् हामीलाई दुख्छ।
केही काम छैन यहाँ, पोहोर उपाय आमा गर्मी फोकटा।
हे पसिना।
हामीलाई भारी त पिटिकै पुगेन, मैले काटेको घाँस पनि यसैले बोको पारो।
ए र मैले आफैले बोक्ने, आफैले काट्नु त काट्नु नि।
काटेको थिएँ, धेरै नकाटे नि। चारवटा मुठा त
ए त्यो चारो मुठा देखियो नि त्यहाँ, चारो मुठा।
मुठा के के मुठा, यो मुठो हो, यस्तोवाला मुठा भनेको मैले, यस्तोवाला मुठा चारवटा काटेको।
ए त्यस्ता मुठा चारवटा, दुईवटा त कुन्नी एउटा होला।
मेरो भारी पुग्यो है साथीहरू। यी ओहो ल विशाल यता हेर त, यता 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 यता।
म हेरिरहेको छैन।
छ्या यो केटो।
पसिनाले यहाँ कस्तो भयो,
ल दाइ भारी बाँधिदियो त, भैँसा मलाई यहाँ हाल्दैन,
रुक्नु न।
दल बाँधिदिनुहुन्छ क्या त राम दाइले? ल भारी पुग्यो है, सबैका भारी पुग्यो। यसको भारी पनि पुग्यो, यसको भारी यहाँ पल्टेछ, एउटा यहाँ आउँदैछ, त्यो दाइ त्यहाँ आउँदै हुनुहुन्छ। मेरो भारी छैन,
तपाईँले मेरो बारे बोलेको पसिना छैन।
ए उक्लिनु त सक्दैन यहाँ,
प्लिज है मैले। ल ल ल उको ल उको ल उको उको ल, नघोत्नेतिर गर है
यो मन यो फाल्नु
हट्नु न,
म। ल टेकिस्, हात टेक्दिस्,
हट्न विशाल, भुटा देखाइहाल्नु।
उचाल्दै उचाल्दै।
अड्डाइदेऊ झन्।
ल यसको भारी यो के भयो त माथि टाउका हालेको जस्तो मुठु किन?
अनि रसी त छिन्छ नि।
ए मेरी बासै, ए मेरो बासै, ए मेरी बासै।
मलाई दिनुको सानो हुन्छ।
ए दाइ त यताबाट आउनु त। ल ल हिँड हिँड हिँड। ल यो तेरो लिएर जा, यो खाँदै जा। ल ल हिँडे, घाँसका मुठा हिँडे कि मान्छे हिँडे, हिँड्न चाहिँ हिँडे। फाल्दै फाल्दै जाला तैँले त्यही घाँस पनि। बोका यिनीहरूलाई अघि ल्याउन आएको कि खास भन्नेको हामी गए। भाइ बाई भाइ,
पछि आएको भनेर पछि जाने हौ।
हामी भेटाउँछौँ, हामी त रित्तै आउने मान्छे पर्यो। सम्झना साँचेर ऊ, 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 ऊ। ए बारी त खत्रै भएछ केटा। घाँटी यहाँ किक्रिकी पऱ्यो यार। सजिलो भयो, सजिलो भयो। ए घाँटी यहाँ किक्रिकी देखियो। चलो म त खाली है साथीहरू, म त यस्तै हो, म पुरै खाली। तरकारी खोज्न आएको थिएँ, मलाई उप्पाले टोक्यो, म जान्नु त्यहाँ। म मेरो तरकारी छ। ए यहाँ त विश्राम चलिरह यहाँ। पानी खानु पर्यो, बिसाकै पानी खाने। सगरमाथा चढेको अरे यहाँबाट यस्तो छ माथि यो पुरै। नजा नजा विशाल, मैले भन्छु तँलाई त खान्छु कुटे अहिले। उल्टा उल्टा काम गर्छ कि यो भयो। सगरमाथा चढिस्। यहाँ छ गङ्गटो, यहाँ इस गङ्गटो।
खै गाउँमा त चलेछ
ऊ चले छैन, त्यहाँ न त ल चले
चलेन, मैले यस्तो गरेको।
सिधै न त। ओ सकिन्न मान्छेहरू त त्यहाँ साइडमा त उपा। यो कति वर्षको होला यो?
14 वर्षको भयो म, लगभग 9-10, 9-10 त हुँ
9 वर्षको जस्तो देखिन्छ फेरि।
हो त्यो 14 वर्षको, यो 9 वर्षको, त्यो 13 वर्षको।
आज म,
यहाँ त यस्तो केटाकेटी मात्र हिँडे छन्। म 16 वर्ष।
तर म 9मा पढ्ने।